केही पनि चाहिएन, तिम्रो एक मुस्कान धेरै हुन्छ। तिमी दिलमा बसिराख, धेरै माया गर्छु म तिमीसँग। तिम्रो रिस, तिम्रो कटु वचन सबै सहन गर्न सक्छु, तर तिमीसँग कुरो नगरी रहन सक्दिन। तिम्रो आँखाको मौन स्पर्श मलाई झनै खास बनाइदिन्छ। मलाई दोषी प्रमाणित गर्ने कोसिस नगर। खबर गरिदिनु कि के के स्वीकार्नु पर्छ, कहाँ पुरा हुन्छ दिलको सबै मनोकांक्षा। कि वर्षा पनि होस्, माया पनि होस् अनि सँगै पनि होस्। तिमी सँगैको मतलब जेसुकै होस्, तिमी पछिको मतलब केही पनि होइन। उपहार चाहिँदैन मलाई क्षणिक भेटघाटको। तिमीलाई यदि माया छ भने हरपल मेरो नाम गरिदेऊ। कतै त बाँधेको होला हाम्रो भाग्यको धागो, नभए तिमी नै सोच, यति ठुलो संसारमा म तिमीसँगै किन ठोकिन्छु। एक व्यक्ति कहिले मेरो हृदयबाट निकाल्न सक्दिन, त्यो तिमी नै हौ। मलाई थाहा छैन किन मेरो हृदय र दिमाग तिमीलाई नै महत्व दिइरहन्छ। तिमीले मलाई लाखौंमा छान्यौ, त्यसकारण म लाखौंलाई छोड्न सक्छु तिम्रो लागि। हामी कसैको लागि त्यस समयसम्म खास हुन्छौं जबसम्म उसलाई कोही अर्को भेटिँदैन। मान्छे चाहे जति नै आफूलाई व्यस्त राखे पनि जोसँग ऊ माया गर्छ उसको यादबाट बच्न सक्दैन। उसको जीवनमा जति नै महत्त्वपूर्ण काम भए पनि मायासँग भेट्नुलाई नै महत्त्व दिन सक्छ। उसको मायाको अनुरोधमा जहाँ जति बेला पनि उपस्थित हुन सक्छ। संसारले के सोच्छ भन्ने कुरो सोच्नुको साटो माया कसरी खुसी हुनेछ भन्ने अवश्य सोचेको हुन्छ। मायासँग भेट्नु नै उसको जीवनको उद्देश्य हुन सक्छ। समय परिस्थितिले टाढा बस्ने वातावरण बनाए पनि कसरी भेट हुनेछ त्यसबारे कुनै न कुनै उपाय अवश्य निकालेको हुन्छ। सयौंसँग कुराकानी गरे पनि मायासँग कुरो गर्न पाएन भने उसको दैनिकी नै खल्लो भएको अनुभूति गरेको हुन्छ। भेटघाट दिनदिनै नभए पनि कुरो गरेर आफ्नो उपस्थिति मायालाई गराएको हुन्छ। दुई शब्द मायासँग गर्न पायो कि उसले दिनभरि जतिजनासँग भेटे पनि कुरो जति नै गरे पनि सबैलाई ती दुई शब्द नै उसको जीवनमा महत्व राखेको हुन्छ। उसको जीवनमा जे जस्तो विषम परिस्थिति आए पनि मायासँग भेट्न, कुरो गर्न, नजिक हुन हर सम्भव प्रयास गरेकै हुन्छ। उसले आफ्नो जीवनमा मायासँग भेट्न, कुरो गर्न, समय मिलाउने कोसिस गरेर मात्रै आफ्नो मनमा शान्ति महसुस गरेको हुन सक्छ। याद बनेर जानेछु तर कसैमाथि बोझ बनेर कदापि बस्ने छैन भन्ने हरपल सोचेर आफूलाई अगाडि बढ्न सक्यो भने आफूलाई जुनसुकै परिस्थितिमा खुसीको अनुभूति गराएको हुन्छ। हिम्मत त त्यति छैन ममा कि तिमीलाई तिम्रो परिवारसँग छिन्न सकौँ, तर तिमीलाई मेरो दिलबाट निकाल्न सकोस् भन्ने अधिकार त म आफ्नो मनलाई पनि दिएको छैन। मेरो मनमा जसले बास गरे पनि जुन स्थान तिमीले मेरो मनमा पाएकी छौ त्यो स्थान न त कसैले पाएको थियो, न त पाएको छ, न त कुनै पनि परिस्थितिमा पाउनेछ। अन्तिम पाना बन्न सकौँ म तिम्रो जिन्दगीको, जसलाई तिमीले पल्टाउन पनि नपरोस् अनि च्यातिन पनि नपरोस्। भाग्यको किताब त खुब लेखेको थियो मेरो ईश्वरले, बस त्यही पाना गायब थियो जसमा मायाको बयान गरेको थियो। मैले त्यो पाना वर्षौंदेखि खोज्दै थिएँ, खोज्दैछु र अन्तिम सास हुन्जेल खोजिरहनेछु। कुनै क्षण पाए जस्तो त लाग्छ, तर मेरो लागि होइन अरूकै लागि लेखेको हो कि जस्तो अनुभूति गराएर जान्छ। मेरो नियतमा कुनै खोट छैन, किनकि मेरो नियत केवल तिमीमाथि खराब छ, कसै अरूप्रति होइन। मलाई गलत सम्झिनु भन्दा पहिले तिमी सन्तुष्ट हुनु कि तिमी सही छौ। मान्छेको व्यवहार पनि हात्तीको दाँत जस्तै हुन सक्छ, खाने एउटा र देखाउने अर्को। तर तिमीमा त्यस्तो विशेषता कहिले नआओस्।
हरपल सोची बसेको हुन्छु। एक पुरुष आफ्नो सयौं दुःख केवल आफूले मन पराएको साथीलाई नै भन्छन्, चाहे त्यसले त्यो दुःखको निवारण गरोस् या नगरोस्, तर उसलाई पूर्ण विश्वास हुन्छ कि यदि दुःखको निवारण नभए पनि झन दुःख बढ्न दिने छैन। जिन्दगीमा केही पनि सजिलो छैन, न त मेरो काम न त तपाईको काम, तर उत्कृष्ट त्यही हुन्छ जो गाह्रो परिस्थितिलाई पार गरेर अगाडि बढ्छ। स्त्री त रिल्समा आफ्नो विचित्र क्रियाकलाप देखाएर कमाउन सक्छन्, तर तपाईलाई त उत्कृष्ट हुन त मेहनत गर्नै पर्छ। महाभारत कुनै संयोग होइन, यो सम्पूर्ण अभ्यास र हार नमानेको परिणाम हो। समय यस्तो आएको छ जहाँ बलवान बन्नु नै अन्तिम विकल्प भएछ। त्यस ठाउँमा कहिले नजानुस् जहाँ मान्छेले तपाईलाई स्वीकार गर्न गाह्रो मान्छ। त्यहाँ अवश्य जानुस् जहाँ मान्छेले तपाईको प्रतीक्षा गरिरहेको हुन्छ, अनि मात्रै तपाई जिन्दगीमा हरपल खुसी हुन सक्नुहुन्छ। राति पनि राम्रो हुनेछ, दृश्य परिस्थिति पनि राम्रो नै हुनेछ। अगाडि बढ्ने हिम्मत त गर्नुस्, सबै थोक राम्रो हुनेछ। विजय पहिलो कोसिसमा पाउन सकिन्न, तर कोसिस गर्दै गर्नुस्, एक दिन अवश्य पाउनुहुनेछ। भरोसा आफूमाथि नै राख्नुस्, त्यही तपाईको शक्ति बन्नेछ। यदि अरूमाथि राख्नु भयो भने कमजोरी बन्नेछ। प्रेम त्यो सागर हो जसमा बुद्धि डुब्नेछ। सोच नयाँ नै राख्नुस्, तपाईको जिन्दगीमा केही नकारात्मक असर पर्ने छैन, तर संस्कार पुरानो नै राम्रो हुनेछ। त्यसले तपाईको जिन्दगीमा सकारात्मक दृष्टिकोण अवश्य आउनेछ। एक मान्छेलाई जिन्दगीमा के नै चाहिन्छ? बस एक साथी र इज्जत। जबसम्म जीवन छ प्रेमसँग समय बिताउनुस्, त्यसपछि त फ्रेममै बस्नु पर्ने त हो। पिता एक त्यस्तो मान्छे हो जसको दिमागमा पुरा संसारको टेन्सन रहन्छ र दिलमा आफ्नो सन्तानको चिन्ता रहन्छ। आशा र विश्वास कहिले गलत हुँदैन। बस यो हामीमै निर्भर हुन्छ कि हामीले आशा कोसँग गरेका छौँ र विश्वास को माथि गरेका छौँ। मान्छेसँग हरेक समस्याको समाधान हुन्छ, बस समस्या चाहिँ अरूको हुनुपर्छ। जीवन एक नाटक हो जसमा निर्देशक पनि तपाई, कथा लेखक पनि तपाई, कलाकार पनि तपाई, मञ्च पनि तपाई, मञ्चमा झुन्ड्याइएको पर्दा पनि तपाई, दर्शक पनि तपाई। सम्बन्ध अंकुरित हुन्छ प्रेमबाट, जिउँदो रहन्छ वार्तालापबाट, महसुस हुन्छ संवेदनाबाट, जिउनु पर्छ दिलबाट, ओइल्याउँछ गलत सोच मनमा आएर अनि छरपष्ट हुन्छ अहंकारबाट। मान्छे हिलोबाट बचेर हिँड्छ यसकारण कि आफ्नो कपडा खराब नहोस्, तर हिलोलाई घमण्ड हुन्छ कि मान्छे उसँग डराउँछ। पीडा त त्यसैले दिन्छ जसलाई तपाईले आफ्नो हुने अधिकार दिनुहुन्छ, नभए पराई त हल्का ठोकिए पनि माफी माग्ने गर्छ। आमा बुवाको अर्ती उपदेश सबैलाई तितो लाग्छ, तर आमा बुवाको श्री सम्पत्ति सबैलाई राम्रो लाग्छ। मतलबी मान्छेसँगको साथ छुट्टै मजा हुन्छ। थोरै पीडा त अवश्य हुन्छ, तर संसारको दर्शन ऊ भित्र नै हुन्छ। कहिले एक्लै हिँड्नु पर्यो भने नडराउनुस्, किनकि आर्यघाट, शिखर र सिंहासनमा मान्छे एक्लै हुन्छ। जब मान्छेको आवश्यकता परिवर्तन हुन्छ अनि उसको तपाईसँग कुरो गर्ने तरिका पनि परिवर्तन हुन्छ। हरेक समय जित्ने मनोबल हुनुपर्छ, किनकि भाग्य परिवर्तन होस् या नहोस्, तर समय अवश्य परिवर्तन हुनेछ। आफूलाई यति जिद्दी बनाउनुस् कि मुस्किल आफै लाज मानोस्। भाग्य खराब छ भन्दै रोएर केही हुँदैन। हरेक मान्छेलाई त्यति नै मिल्छ जति उसले कोसिस गर्छ। जब एक्लै आफ्नो गन्तव्यतिर हिँडे अनि बुझे कि म पनि कसैभन्दा कम छैन, बस यसै भरोसा चलिरहेछ। जिन्दगीको अघिल्लो मोडमा शान्ति मिल्नेछ। कसैले सत्य भनेको छ, किताबबाट सिक्यो भने निद्रा लाग्छ, जिन्दगीले सिकायो भने निद्रा उठ्छ।
यी चार कुरो तपाई जीवनभरि याद राख्नुहोला। त्यागको बिना मान्छेको भाग्य बन्न सक्दैन। केही छोडे बिना केही पाउनै सकिन्न। जो दिँदैन ऊ लिने अधिकारी हुनै सक्दैन। मान्छे बिना बिउ छरेर फल खाने आशामा जीवन बर्बाद गर्छ। केरियरमाथि ध्यान दिनुस्। उसको सुन्दरता तपाईको जिम्मेदारीको अगाडि केही पनि होइन। जुन पढाइ आज तपाईलाई पीडा दिइरहेको छ, यस पीडालाई झेल्दै रहनुस् अनि भोलि यो पीडा तपाईको सबैभन्दा बढी ताकत बन्नेछ। मसँग हुनलाई मेरो कुनै शर्त छैन। निर्णय त तपाई नै लिनुस् कि तपाईको लागि मेरो औचित्य तपाईको जीवनमा कति छ। यदि कुनै औचित्य छैन भने किन आफ्नो अमूल्य समय बर्बाद गर्नुहुन्छ मेरो बकबक सुनेर? तपाई कसैको प्रतीक्षामा बस्नुहुन्छ तर ऊ अरूको प्रतीक्षामा बसेको रहेछ भने दुवैले आ आफ्नो अमूल्य समय किन बर्बाद गर्नुहुन्छ? समयमै एक अर्कासँग टाढा हुँदा कस्तो होला भन्ने विचार गर्ने हो कि? कति मुस्किल छ त्यहाँ रहन जहाँ तिमी पनि छौ, म पनि छु, तर हामी छैनौं। जब तिमी बुझेनौ तब मैले आफैलाई कति सम्झाए, यो तिमी कहिले बुझ्ने छैनौ। माया गर्नु कुनै अपराध हुँदैन। माया भन्दा पवित्र कुनै भावना हुँदैन। मायाको सम्बन्ध यसकारण लुकाउनु पर्छ किनकि साँचो माया मान्छेलाई बर्दाश्त नै हुँदैन। घरको झगडा, आफ्नो अपमान, आफ्नो आम्दानी र श्रीमतीसँग भएको कुनै पनि व्यक्तिगत कुरो कहिले पनि कसैलाई भन्नु हुँदैन। श्री कृष्ण भन्नुहुन्छ, माया होस् या खाना, कसैलाई धेरै दिनु भयो भने बीचमै छोडेर जानेछ। एउटा तिम्रो मायाको रोग त छ मलाई, बाँकी रोगहरूको त असर पनि हुँदैन। तिमी मन त कसैसँग लाऊ, तर भावनात्मक सम्बन्ध त मसँगै जोडिरहनेछ। साइलेन्ट मोडमा त फोन राम्रो लाग्छ, सम्बन्ध, नाता, साथी होइन। सम्बन्ध चन्दन जस्तो राख्नुस्, टुक्रा हजारौं किन नगर्नुस्, तर बासना कहिले जाँदैन। विशेषता देखेर त अनेकौं माया गर्न खोज्नेछ, तर ठाउँ उसैलाई देऊ जसले तिम्रो कमजोरी देखेर पनि तिम्रो साथ छोड्दैन। याद राख्नुहोस्, जुनै लक्ष्यलाई तपाई लगातार आफ्नो दिमागमा राख्नुहुन्छ त्यसलाई तपाई अवश्य पाउनुहुनेछ। जिन्दगी यदि खेल हो भने यसलाई जित्न बस एउटै तरिका छ, मेहनत। सबैभन्दा ठुलो हतियार त दिल हो। यदि यो कामेन भने संसार तपाईसँग काम्नेछ। हरेक चीजमा आफ्नो बेस्ट ट्राई गर्नुहोस्, के थाहा कुन चीज तपाईलाई सफल गराउनेछ। हरेक कोशीमा सायद सफलता पाउन सकिँदैन, तर हरेक सफलताको कारण कोसिस नै हुने गर्छ। तपाईको समय कहाँ गइरहेको छ यसमाथि ध्यान दिन सुरु गर्नुहोस्, किनकि सफलता पाउनको लागि समय अति महत्त्वपूर्ण हुन्छ। बाहिर निस्किनुहोस्, संसार हेर्नुहोस्, सिक्नुहोस्, धोका खानुहोस्, अनुभव गर्नुहोस्, बलियो बन्नुहोस्। शक्ति यसै आउँछ, नभए घरमा सुतेर एक उमेर बितेर जानेछ, केही थाहा पनि हुने छैन। सम्बन्धलाई बाँधेर नराख्नुहोस्, खुल्ला छोडिदिनुहोस्। आफ्नो जाने छैन र मतलबी रोकिने छैन। आफूलाई यस योग्य बनाउनुहोस् कि पाउनेलाई गर्व होस् र गुमाउनेलाई पश्चाताप होस्। समय र भाग्यमाथि कहिले घमण्ड नगर्नुहोस्। बिहान उसको पनि हुन्छ जसलाई कसैले याद गर्दैन। म स्वार्थी छैन, जो सँगै हुनेलाई धोका दिउँ। बस मलाई बुझ्नु हरेक मान्छेको बसको कुरो होइन। समयको चक्र धेरै छिटो चल्छ, यसकारण न त आफ्नो बलको अहंकार गर्नुहोस् न त आफ्नो धनको। मान्छेलाई देखाउनको लागि होइन, चोखो इच्छाले कसैको मद्दत गर्नुहोस्। एक जागिरको चक्करमा पुरै जिन्दगीको इच्छा नै समाप्त भएछ। निसंकोच मौन रहनुहोस्, तर सबै चिज ध्यानसँग नोटिस गर्दै गर्नुहोस्। ढिलो हुनुको मतलब यो हुँदैन कि तपाई हार्नुभयो, हुन सक्छ कि त्योभन्दा महत्त्वपूर्ण जितको तयारीमा हुनुहुन्छ। जो समयमा कल र मेसेजको जवाब दिन सक्दैन भने समय आएपछि साथ के दिनेछ? भावुक मान्छे सम्बन्धलाई निरन्तरता दिन्छ, प्र्याक्टिकल मान्छे सम्बन्धको फाइदा उठाउँछ र प्रोफेसनल मान्छे फाइदा देखेर सम्बन्ध गाँस्छ। मान्छेले समयसँग सोध्यो कि म किन हार्छु? समयले भन्यो कि गर्मी होस् या छाया होस्, कालो रात होस् या बर्खा होस्, चाहे जति नै खराब अवस्था होस्, म सधैँ चलिरहन्छु। यसै कारण म जित्छु। तिमी पनि मसँगै हिँड्यौ भने कहिले हार्ने छैनौ। आफ्नो अनुहारमा सधैँ मधुर मुस्कान राख्नुहोस् अनि जुनै मान्छे तपाईलाई देख्नेछ त्यो पनि खुसी होस्। अहिले नै हार मानेर कहाँ हुन्छ, जिन्दगीसँग अझै धेरै लड्नु छ मैले। म सानो छँदा आमा बाबाले देखाएका सपनाहरू सबै पूरा गर्नु छ मैले। लाभ हानि, जीवन मृत्यु, यस अपयस जो विधिले निर्धारण गरेको हुन्छ त्यही भएरै छोड्छ। न त श्री रामको जीवनलाई बदलिन सक्यो, न त श्री कृष्णको जीवन बदलिन सक्यो। दुःख बेच्न सकिँदैन र सुख किन्न सकिँदैन। समयको कुनै भरोसा छैन, कहिले कसलाई राजा अनि कसलाई भिखारी बनाइदिन्छ। जुन पल सँगै छ उसलाई भरिपूर्ण जिउनु पर्छ। यो निष्ठुरी जिन्दगीको कुनै भरोसाको लागि योग्य छैन। जिन्दगी एक किताब जस्तै हो, केही अध्याय दुखद, केही अध्याय सुखद र केही रोमाञ्चक हुन्छ। जबसम्म तपाई कुनै अध्याय पल्टिनु हुँदैन तबसम्म अगाडिको अध्यायमा के छ कसरी पत्ता लाग्छ। क्रोधमा त्यो सबै चिज नगुमाउनुस् जुन आफूले शान्त भएर कमाउनु भएको थियो। कति स्वार्थी छ यो संसार। जब कुरो आफ्नो आवश्यकताको हुन्छ अनि बोली सबैको मिठो हुन्छ। भगवान माया सबैलाई दिन्छ, दिल पनि सबैलाई दिन्छ, दिलमा बस्ने मान्छे पनि सबैलाई दिन्छ, तर दिललाई बुझ्ने मान्छे भाग्यमानीलाई नै दिन्छ। खराब समय तपाईलाई बुझ्ने अवसर दिन्छ कि को तपाईको आफ्नो हो र को पराई हो। एक गाँस पेटसम्म पुग्न भगवानले कस्तो राम्रो व्यवस्था गरेको हुन्छ। यदि तातो छ भने हातले भन्नेछ, कडा छ भने दाँतले भन्नेछ, अमिलो या पिरो छ भने जिब्रोले भन्नेछ, बासी छ भने नाकले भन्नेछ। बस मेहनतको हो या बेइमानीको हो, यसको फैसला हामीले आफै गर्नुपर्छ। भाइ भाइको सम्बन्ध भगवानले आपद विपद बाँड्नको लागि बनाएको थियो, तर अफसोस अचेल यो सम्बन्ध सम्पत्ति बाँड्नसम्म सीमित भएको छ। कर्मले भन्ने छ तपाईको जीवनमा एक समय यस्तो आउँछ जब केही मान्छे पश्चाताप गर्नेछ कि उनीहरूले तपाईसँग गलत व्यवहार किन गरेको थियो। आफ्नो दैनिकी बिस्तारै परिवर्तन गर्दै जानुस्। जसको म्यासेजको प्रतीक्षामा बस्नु भएको हुन्छ तर म्यासेज कल आउँदैन भने कुरेर काम छैन। तपाई जसको लागि कुनै सोसल मिडिया छोड्नुभयो, जोसँग कुरा गर्ने समय नमिलेर रेगुलर कुरो गर्ने साथीभाइसँग कुरो गर्न छोड्नुभयो, आज त्यसैले तपाईलाई म्यासेज कल गर्दैन भने किन चिन्ता लिनुहुन्छ? आफ्नो जीवनलाई झनै व्यस्त बनाउने कोसिस गर्नुहोस्। उसलाई तपाईसँगै कुरो गर्ने समय थियो, तपाईलाई आफूमा बिजी बनाउनु थियो। तपाईको सोझोपनलाई बुझेर आफ्नो आवश्यकता अनुसार हरेक चिज तपाईलाई गर्न लगायो। आज तपाईको मन दुखे पनि ध्यान दिनुहोला, तपाईको अमूल्य जीवनको अमूल्य पल सकारात्मक काममा व्यस्त गराउनको लागि तपाईलाई अरूबाट टाढा बनाएकोमा धन्यवाद दिनुहोस्। हुन सक्छ तपाईको कुनै कुलत पनि छुटाएको होला, त्यसको लागि पनि धन्यवाद दिनुहोस्। यदि अरूबाट तपाईलाई टाढा गरेर आफूसँग व्यस्त गराएको थियो भने अहिले समय परिस्थितिले तपाईसँग कुरो नभएको होला। समय परिस्थिति मिल्ने बित्तिकै फेरि पहिले जस्तै दैनिकी आउनेछ भन्ने विश्वासको साथ वर्तमान जीवन जिउनुहोस्। एक दिन तपाईको सकारात्मक सोचले तपाईको जीवन पुनः रमाइलो हुनेछ भन्ने आशा कहिले नछोड्नुहोस्। कडा परिश्रमको कुनै विकल्प हुँदैन। दिलमा उत्साह केही गर्ने भयो भने बलिरहेको दियोलाई पनि हुरी बतासको डर हुँदैन। जो सबैको बारेमा सोध्छ उसलाई पागल भन्ने गरिन्छ। यस संसारमा हरेक राम्रो मान्छेलाई कमजोर भन्ने गरिन्छ, उडाउने गरिन्छ खिल्ली सबैको हौसलाको आफ्नो मतलबको लागि यहाँ कसैको प्रयोग गरिन्छ। सोचको नै फरक हुन्छ, नभए समस्या हामीलाई कमजोर होइन बरु बलियो बनाउन आउँछ। कसैले कल म्यासेज गर्दैन, आफूले गर्दा पनि कुनै रिप्लाई आउँदैन भने दुई कारण हुन सक्छ। पहिलो कारण समय परिस्थिति नमिलेर अनि दोस्रो कारण तपाईसँग कुरो गर्ने इच्छा नभएर।
पहिलो कारण भए त सहज रूपमै लिनुपर्छ। यदि दोस्रो कारण भयो भने फेरि दुई कारण हुन सक्छ। पहिलो कारण तपाईकै कुनै कुरो व्यवहारले तपाईसँग कुरो गर्न मन नलागेर हुन सक्छ भने दोस्रो कारण उसको मनमा तपाईको जुन स्थान थियो त्यो स्थान अरू कसैले ओगट्न खोजेको हुन सक्छ। यी र यस्तै दोधारमा परेर आफ्नो जिन्दगीको अमूल्य समय बर्बाद गर्नुभन्दा आफ्नो मनमा शान्ति ल्याउने प्रयास गर्नुस्। यदि ऊ तपाईलाई मनैदेखि चाहेको छ भने तपाई बाहेक कसैको हुनै सक्दैन। यदि तपाईलाई दिमागले चाहेको छ भने तपाईको हो जस्तो त तपाईलाई लाग्न सक्छ, तर के हुन्छ त्यो भगवानलाई पनि थाहा हुँदैन। यसकारण आफ्नो जिन्दगी सहज रूपमै जिउने प्रयास गर्दा नै उपयुक्त हुनेछ। स्त्री होस् या पुरुष, आफ्नो जिन्दगी सुखमय बिताउन हर सम्भव प्रयास गरेको हुन्छ। उसले परपुरुष या पर स्त्रीसँग वैचारिक सम्बन्ध बनाउन खोजेको हुन्छ। दम्पतिमा त्यो सम्बन्ध हुने सम्भावना देखेन भने उसले आफ्नो दुःख सुखका कुराहरू गर्ने पुरुष या स्त्रीको खोजी गरेको हुन्छ। यसलाई समाजले जस्तो विश्लेषण गरे पनि आ आफ्नो मन शान्तिको लागि यो बाहेक कुनै विकल्प पनि हुँदैन। झट्ट हेर्दा सुन्दा अलि विचित्र लागे पनि यस्तो सम्बन्धलाई दुवैले स्वीकारेको पाउन सकिन्छ। आफ्नो इच्छा पूर्ति गर्न शारीरिक सम्बन्ध आवश्यक नभएको पनि हुन सक्छ, तर समाजले जे जस्तो सोचे पनि उनीहरू आ आफ्नो मनको भलाकुसारी एक अर्कासँग मिलेसम्म आदान प्रदान गरेकै हुन्छ। यिनीहरू बीचमा जस्तो अप्ठ्यारो परिस्थिति आए पनि आफ्नो मनको बह पोखेरै छोड्छन्। कहिलेकाहीँ सानो सानो कुरोमा मनमुटाव हुन सक्छ भने कहिलेकाहीँ ठूलो ठूलो विवादित कुरामा पनि आपसी समझदारीमा कुरो मिलेको हुन सक्छ। यिनीहरू जति टाढा भए पनि सँगै भएको अनुभूति पनि गरेको हुन्छ। त्यही जीवित हुन्छ जसको दिमाग शीतल हुन्छ, रगत तातो हुन्छ, हृदय कोमल हुन्छ र पुरुषार्थ सार्थक हुन्छ। संसार धेरै परिवर्तन भइसकेको छ। यदि तपाई कसैसँग चित्त दुखाउनुहुन्छ अनि मान्छे तपाईलाई छोड्न खोज्नेछन्, तपाईलाई मनाउने कोसिस गर्ने छैन। जुन पुरुष तपाईलाई चाहेको हुन्छ उसले तपाईको एक गल्तीलाई छोडेर बाँकी सबै गल्तीहरू माफ गर्नेछ। तर जुन दिन उसलाई थाहा हुन्छ कि तपाईको मनमा ऊ बाहेक अरू पनि तपाईको मनमा छ, त्यही दिनबाट उसले तपाईसँग घृणा गर्न सुरु गर्छ। त्यस दिनपछि तपाईको कुनै जादु ऊमाथि चल्ने छैन अनि तपाई उसको लागि संसारकै सबैभन्दा कुरूप स्त्री बन्नुहुनेछ। समय छँदै आफ्नो मनमाथि नियन्त्रण गर्नुस्। अनेकको सपना होइन, एकको सपना देख्न सुरु गर्नुस्। कहिलेकाहीँ एक मान्छे यति सिकाइदिन्छ जति हामीलाई पुरा संसार पनि सिकाउन सक्दैन। पीडा तब हुँदैन जब मान्छे छोडेर जान्छ, पीडा तब हुन्छ जब मान्छे भरोसा तोडेर जान्छ। तपाई जुन मान्छेको जति धेरै कदर गर्नुहुन्छ त्यो मान्छे तपाईलाई त्यति नै रुवाउनेछ। मलाई त त्यस मान्छेमाथि हाँसो आउँछ जो बाहिरबाट त मसँगै हुन्छ तर भित्रबाट मेरो विरुद्ध हुन्छ। जिन्दगी हरपल आफ्नो हिसाबले जिउनुस्। यदि मान्छेको हिसाबले जिउनु भयो भने न त मान्छेको हुनुहुनेछ न त आफ्नो नै हुनुहुनेछ। जसको पछाडि तपाई भागिरहनु भएको छ दुई दिन टाढा भएर त हेर्नुस्, कुरो गर्नु त टाढाको कुरो, त्यसले तपाईलाई याद पनि गर्ने छैन। मैले कहिले कसैलाई आफ्नो हृदयबाट टाढा त गरिन, बस जस जसको हृदय भरियो त्यो आफै मसँग टाढा भयो। जो स्त्री तपाईसँग मायाको झुठो नाटक गर्छ उसको सबैभन्दा ठूलो परिचय यो हुन्छ कि ऊ हरपल यो चाहन्छ कि तपाई उसँग मनभन्दा बढी शरीरको कुरो गर्नुस्। जो बितिसक्यो उसको पछाडि फर्केर कहिले नहेर्नुस्, नभए जुन अगाडि पाउनु हुनेछ तपाई त्यसलाई पनि छुटाउनु हुनेछ। जब तपाईलाई माया गर्ने तपाईलाई परेशान गर्न छोडिदियो भने बुझ्नु कि तपाई उसलाई गुमाइसक्नुभयो। स्त्री र पुरुष यदि साथी हो भने जरुरी हुँदैन कि उनीहरू बीच केही गलत नै छ।
केही सम्बन्ध पवित्रताको हदभन्दा पनि माथि हुन्छ। यो त बुझ्ने मान्छेको सोचमा निर्भर गर्छ, किनकि जस्तो सोच हुन्छ त्यस्तै धारणा हुन्छ। सानो सानो कुरा बुझाउने कोसिस गर्नेछ त्यो मान्छे तिमीलाई जसलाई वास्तवमा तिमीसँगै सम्बन्ध राख्नु छ, जसलाई तिमीसँग टाइम पासवाला सम्बन्ध राख्नु छ, त्यसले त क्षणिक आनन्द हुने मिठो मिठो कुरो गर्नेछ। तिम्रो राम्रो होस् या नराम्रो होस् त्यसलाई कुनै चिन्ता नै हुँदैन। उसले आफ्नो टाइम पास गर्छ अनि तिमीलाई बिर्सनेछ। तिम्रो दुःखमा साथी बने जस्तो त गर्नेछ, तर तिमीलाई आवश्यकता परेको बेला तिमीसँग कुरासम्म गर्ने छैन। तिमीले चाह्यो भने मात्रै तिमीसँग कुरा गर्छ, आफू खुसी कुरा गर्न चाहँदैन भने उसले तिमीलाई टाइम पासको साधन मात्रै सम्झेको बुझ्नु अति आवश्यक हुन्छ। त्यस्ताको कुरो सुन्दा मनमोहक लाग्न सक्छ, तर जुन कुरो या वस्तु मिठो हुन्छ शरीरलाई घातक पनि हुन्छ। आफ्नो फोनलाई पटक पटक चेक गर्न बन्द गर्नुस्। हो, ऊ अनलाइन छ तर तपाईको लागि होइन। हो, ऊ फ्री छ तर तपाईको लागि होइन। तपाई उसको म्यासेजको प्रतीक्षा गरिरहनु भएको छ र ऊ अरूको म्यासेजको प्रतीक्षा गरिरहेको छ। यसकारण आफ्नो समय बर्बाद गर्न छोड्नुस् अनि आफ्नो महत्व बुझ्नुस्। कसै अरूको यस्तो कार्यबाट आफ्नो विश्वासलाई कहिले कम हुन नदिनुस्। तपाईको खुसी तपाई भित्रै छ, त्यसलाई आफ्नो फोनको स्क्रिनमा आएको म्यासेजमा खोज्न बन्द गर्नुस्। तपाई आफ्नो सपना, लक्ष्य र आफूलाई योग्य बनाउन ध्यान दिनुहुन्छ भने विश्वास गर्नुस् कि तपाईको जीवनमा एक यस्तो मान्छे अवश्य आउनेछ जो तपाईको आदर गर्नेछ, तपाईलाई माया गर्नेछ, तपाईको महत्व बुझ्नेछ र तपाईले त्यो सबै पाउनुहुनेछ जुन तपाईले पाउन योग्य हुनुहुन्छ। मलाई दुःख यसकारण छैन कि तिमी मसँग झुठो बोल्यौ या मेरो भरोसा तोड्यौ। दुःख त यसकारण छ कि अब तिमीमाथि कहिले भरोसा गर्न सक्दिन। जति नै सफाई दिए पनि, जति नै कुरो बनाए पनि अब त्यो कुरो रहेन। कुरो त हुनेछ हाम्रो, तर अब त्यो पहिले जस्तो कुरो हुँदैन। संसारको सबैभन्दा अमूल्य उपहार कसैलाई समय दिनु हो, किनकि जब तपाईले कसैलाई आफ्नो समय दिनुहुन्छ अनि उसलाई आफ्नो जिन्दगीको त्यो क्षण दिनुहुन्छ जुन कहिले फर्केर आउँदैन। मलाई पहिले जस्तै तिमी चाहिएको छ, जोसँग कुरो गर्न उसँग समय माग्नु पर्दैन थियो, जो हरपल मेरै बारेमा सोचिरहन्थ्यो, उसको ख्याल राख्नु उसलाई नाटक लाग्दैन थियो। जो मान्छे तपाईको सानो सानो कुरो नोटिस गर्छ त्यसले तपाईसँग माया गर्छ। जो हरपल तपाईको मद्दत गर्छ उसको हृदयमा तपाईको लागि स्पेशल ठाउँ हुन्छ। जो तपाईको सानो सानो कुरो याद राख्छ त्यसले तपाईको महत्व बुझेको हुन्छ। जब कोही बिजी भए पनि तपाईको लागि समय निकालेर कुरो गर्छ, उसले तपाईको धेरै चिन्ता गर्छ। जो अरूको अगाडि तपाईलाई सपोर्ट गर्छ तर एक्लैमा तपाईलाई सुध्रिने सल्लाह दिन्छ, त्यो तपाईको रेस्पेक्ट गर्छ। जो तपाईको बकवास सुन्दै रहन्छ तर कहिले बोर हुँदैन, त्यो सत्यमा तपाईलाई माया गर्छ। यदि कोही तपाईको मौनता नोटिस गर्छ र सोध्छ के भयो, अनि त्यो सत्यमा तपाईको परवाह गर्छ। जो तपाईसँग बहस गरिरहन्छ तर तपाईलाई छोडेर जाँदैन, ऊ तपाईसँग साँचो माया गर्छ। सबैको जिन्दगीमा एक यस्तो व्यक्ति अवश्य हुन्छ जो भाग्यमा होइन दिल र दिमागमा हरपल रहन्छ। धेरै फरक हुन्छ आवश्यकता र आवश्यकमा। कहिलेकाहीँ हामी आवश्यक हुन्छौँ, आवश्यकता होइन। अनुभूति पनि आवश्यकता हुन्छ जिन्दगी जिउनको लागि, किनकि हरपल कोही सँगै त हुँदैन।
जुन व्यक्तिको चित्त दुखे पनि तपाईसँग कुरो नगरी रहन सक्दैन, बुझ्नुस् कि ऊ भन्दा बढी माया गर्ने तपाईको जिन्दगीमा कोही हुन सक्दैन। यदि तपाई कुनै स्त्रीको माया पाउन चाहनुहुन्छ भने यो दुई काम अवश्य गर्नुस्। पहिलो, तपाई त्यस स्त्रीलाई यति माया गर्नुस् कि उसलाई संसारमा अरू कसैको आवश्यकता नै नपरोस्। अनि दोस्रो, त्यस स्त्रीलाई यति इज्जत दिनुस् कि उसको दृष्टिमा तपाईको दर्जा सबैभन्दा माथि होस्। साइकोलोजीको अनुसार स्त्री आफ्नो गल्ती लुकाउनको लागि रुन्छ, पुरुष आफ्नो पीडा लुकाउनको लागि मुस्कुराउँछ। यसकारण कहिले रोइरहेको स्त्री र कहिले मुस्कुराइरहेको पुरुषमाथि भरोसा नगर्नुस्। उसको रुनु र मुस्कुराउनुको उद्देश्य सत्यमा के हो भनेर तपाईलाई बुझ्न धेरै गाह्रो हुन सक्छ। हुन त सत्य एक दिन अगाडि आउने नै छ, तर तपाईले सत्य कुरो नबुझेसम्म तपाई अवश्य अन्यौलमा बस्नुपर्ने हुन सक्छ। असाध्यै चलाक युग चलिरहेको छ। यसकारण यो विचार छोडिदिनुस् कि बिना स्वार्थको लागि मान्छेले तपाईसँग सम्बन्ध राख्नेछ। कसैले देखाएर रोए त कसैले लुकाएर रोए, मलाई रुवाउनेवाला मलाई रुवाएर रोए। मर्नेमा मज्जा त तब हुन्छ जब हत्यारा पनि अन्तिम संस्कारमा आएर रुन्छ। बेनाम जस्तै यो पीडा किन रोकिँदैन? जो बितिसकेको छ उसको अन्त किन हुँदैन? त्यो एक अनुहार मात्रै त छैन। यस संसारमा जुन टाढा छ त्यो दिलबाट किन बाहिर जाँदैन? कसैसँग जति नै राम्रो व्यवहार किन नगर्नुहोस्, यदि उसको मनोकांक्षा धोका दिनु छ भने उसले तपाईलाई अवश्य धोका दिनेछ। आत्मा त हरपल थाहा पाएको हुन्छ कि सही के हो गलत के हो। चुनौती त मनलाई सम्झाउनको हुन्छ। यदि जिन्दगीमा आनन्द चाहनुहुन्छ भने ध्यान आफ्नो काममाथि दिनुस्, मान्छेहरूको कुरोमाथि होइन। मान्छेले यदि आफ्नो औलाको प्रयोग आफ्नै गल्ती गर्नमा गर्यो भने अरूमाथि औला देखाउने समय नै पाउँदैनन्। हरेक सम्बन्धले यस्तो अनुभूति गरायो कि अब सम्बन्ध अगाडि बढाउने मन नै हुँदैन। मान्छेलाई आफ्नो खाली खल्ती देखाइदिनुहोस्, उसले आफ्नो असली रूप देखाइदिनेछ। भाग्यमानीले पाउँछ यस्तो माया जो समय दियोस्, माया दियोस् र ख्याल पनि राखोस्। जिन्दगीमा तीन चीज कहिले एक जस्तै रहँदैन, तपाईको उमेर, राम्रो समय र तपाईको आफ्नो। कमजोर समय साँचो चरित्रमाथि पनि दाग लगाइदिन्छ। सम्बन्ध त्यही दिगो हुन्छ जब दुवै एक अर्कालाई मनैदेखि चाहन्छ र दुवैलाई बिछोड हुने डर हुन्छ। एक पागल जस्तो पछि लागेको हुन्छ र अर्कोलाई कुनै वास्तै हुँदैन सम्बन्ध जोडी राख्न भने त्यो सम्बन्ध कुनै पनि समय टुङ्गिन सक्छ। एकले कहिले बिछोड नहोस् भनी आफ्नो गल्ती नभए पनि माफी मागिरहन्छ अनि अर्को चाहिँ कुनै सानो कुरो पायो कि अब हाम्रो सम्बन्ध यहीसम्मको थियो भन्दै छोड्ने घुर्की लगाउँदै अगाडि बढ्न खोजेको हुन्छ भने त्यो सम्बन्धको भविष्य खै के भन्ने होला। हरपल तिम्रो ओठमा मुस्कान देख्न, तिमीसँग कुरो गर्न, कहिलेकाहीँ तिम्रो चित्त दुख्ने कुरो गर्न र हदभन्दा बढी माया गर्ने, बस यही नै त रहेछ मेरो जिन्दगी। कसैलाई के भनौँ कि कति विवश छु म, एक तिमीलाई नै चाहेको छु र तिमीसँगै टाढा छु म। चाहे हजारौं मान्छेको म्यासेज किन नआओस्, तर हृदयलाई शान्ति कसै आफ्नोको म्यासेज आएपछि मात्रै मिल्छ। भरोसा बोल्नमा एक सेकेन्ड लाग्छ, सोच्नमा एक मिनेट, बुझ्नमा एक दिन र प्रमाणित गर्नमा पुरा जिन्दगी। भरोसा त केही मान्छे कसम खाएर पनि तोडिदिन्छ र फेरि भन्छ मजबुरी थियो। झुठो बोलेर भरोसा तोड्नुभन्दा राम्रो हुन्छ साँचो बोलेर सम्बन्ध तोड्न। सम्बन्ध फेरि जोडिन सक्छ, तर भरोसा कहिले जोडिन सकिँदैन। हृदयमा सन्तुष्टि हुनुपर्छ, बाँकी मान्छे त महलमा पनि रोइरहेकै हुन्छ।
कुनै राम्रो मान्छेबाट कुनै गल्ती भयो भने सहन गर्नुस्, किनकि मोती यदि फोहोरको डुङ्गुरमा खसे पनि मूल्यवान नै हुन्छ। सम्पत्तिको हुनु आवश्यक हुन्छ, तर त्यो भन्दा बढी आवश्यकता जिन्दगीमा शान्ति हुनुपर्छ। गुरुसँग ज्ञान, पितासँग संघर्ष र आमासँग संस्कार सिक्नुस्। बाँकी जुन बचेको छ त्यो यो संसारले सिकाइदिन्छ। माटोको भाँडो र परिवारको मूल्य केवल बनाउनेलाई थाहा हुन्छ, फुटाउनेलाई होइन। दयालु बन्नुहोस्, किनकि यहाँ हरेक व्यक्ति आफ्नो जीवनको एक कठिन लडाई लडिरहेको छ। केवल धोका दिनु नै धोका हुँदैन। कसैसँग आफ्नोपनको झुठो नाटक गर्नु त्यो भन्दा पनि ठूलो धोका हुन्छ। तडप हुनुपर्छ एक अर्कासँग कुरो गर्नको लागि। यदि मायामा समय मागेर कुरो गरिन्छ भने त्यो माया होइन, फर्मालिटी भनिन्छ। सही व्यक्तिको काँध जीवनको हरेक बोझलाई हल्का गरिदिन्छ। जिउँदो त छु, तर के को लागि अब बुझ्न सकिरहेको छैन। जसलाई चाहे उसलाई पाउन सकिन, जो पाए ऊ पनि कसै अरूलाई नै चाहन्छ। यदि आजको भिडियोले तपाईको जिन्दगीमा केही परिवर्तन ल्याउन सक्यो भने म आफूलाई सौभाग्यशाली मान्नेछु। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर बेलमा क्लिक गर्नुहोला। साथै अल नोटिफिकेसनमा क्लिक गर्नुभयो भने यस्तै खाले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईसम्म नोटिफिकेसन अवश्य पुग्नेछ। आफ्नो कर्ममा लेखेको हर हालमा भोग्नै पर्छ। दुःख बेच्न सकिँदैन र सुख किन्न सकिँदैन। समयको कुनै भरोसा छैन, कहिले कसलाई राजा अनि कसलाई भिखारी बनाइदिन्छ। जुन पल सँगै छ उसलाई भरिपूर्ण जिउनु पर्छ। यो निष्ठुरी जिन्दगीको कुनै भरोसाको लागि योग्य छैन। जिन्दगी एक किताब जस्तै हो, केही अध्याय दुखद, केही अध्याय सुखद र केही रोमाञ्चक हुन्छ। जबसम्म तपाई कुनै अध्याय पल्टिनु हुँदैन तबसम्म अगाडिको अध्यायमा के छ कसरी पत्ता लाग्छ। याद राख्नुहोस्, जुनै लक्ष्यलाई तपाई लगातार आफ्नो दिमागमा राख्नुहुन्छ त्यसलाई तपाई अवश्य पाउनुहुनेछ। जिन्दगी यदि खेल हो भने यसलाई जित्न बस एउटै तरिका छ, मेहनत। जागरको अगाडि कुनै पर्दा हुँदैन, कडा परिश्रमको कुनै विकल्प हुँदैन। दिलमा उत्साह केही गर्ने भयो भने बलिरहेको दियोलाई पनि हुरी बतासको डर हुँदैन। जो सबैको बारेमा सोध्छ उसलाई पागल भन्ने गरिन्छ। यस संसारमा हरेक राम्रो मान्छेलाई कमजोर भन्ने गरिन्छ, उडाउने गरिन्छ खिल्ली सबैको हौसलाको आफ्नो मतलबको लागि यहाँ कसैको प्रयोग गरिन्छ। सोचको नै फरक हुन्छ, नभए समस्या हामीलाई कमजोर होइन बरु बलियो बनाउन आउँछ। सबैभन्दा ठुलो हतियार त दिल हो। यदि यो कामेन भने संसार तपाईसँग काम्नेछ। हरेक चीजमा आफ्नो बेस्ट ट्राई गर्नुहोस्, के थाहा कुन चीज तपाईलाई सफल गराउनेछ। हरेक कोशीमा सायद सफलता पाउन सकिँदैन, तर हरेक सफलताको कारण कोसिस नै हुने गर्छ। तपाईको समय कहाँ गइरहेको छ यसमाथि ध्यान दिन सुरु गर्नुहोस्, किनकि सफलता पाउनको लागि समय अति महत्त्वपूर्ण हुन्छ। बाहिर निस्किनुहोस्, संसार हेर्नुहोस्, सिक्नुहोस्, धोका खानुहोस्, अनुभव गर्नुहोस्, बलियो बन्नुहोस्। शक्ति यसै आउँछ, नभए घरमा सुतेर एक उमेर बितेर जानेछ, केही थाहा पनि हुने छैन। सम्बन्धलाई बाँधेर नराख्नुहोस्, खुल्ला छोडिदिनुहोस्। आफ्नो जाने छैन र मतलबी रोकिने छैन। आफूलाई यस योग्य बनाउनुहोस् कि पाउनेलाई गर्व होस् र गुमाउनेलाई पश्चाताप होस्। मान्छेले समयसँग सोध्यो कि म किन हार्छु? समयले भन्यो कि गर्मी होस् या छाया होस्, कालो रात होस् या बर्खा होस्, चाहे जति नै खराब अवस्था होस्, म सधैँ चलिरहन्छु। यसै कारण म जित्छु। तिमी पनि मसँगै हिँड्यौ भने कहिले हार्ने छैनौ। आफ्नो अनुहारमा सधैँ मधुर मुस्कान राख्नुहोस् अनि जुनै मान्छे तपाईलाई देख्नेछ त्यो पनि खुसी होस्। अहिले नै हार मानेर कहाँ हुन्छ? जिन्दगीसँग अझै धेरै लड्नु छ मैले। म सानो छँदा आमा बाबाले देखाएका सपनाहरू सबै पूरा गर्नु छ मैले। मान्छेलाई देखाउनको लागि होइन, चोखो इच्छाले कसैको मद्दत गर्नुस्। एक जागिरको चक्करमा पुरै जिन्दगीको इच्छा नै समाप्त भएछ। निसंकोच मौन रहनुस्, तर सबै चिज ध्यानसँग नोटिस गर्दै गर्नुस्। ढिलो हुनुको मतलब यो हुँदैन कि तपाई हार्नुभयो, हुन सक्छ कि त्योभन्दा महत्त्वपूर्ण जितको तयारीमा हुनुहुन्छ। जो समयमा कल र मेसेजको जवाब दिन सक्दैन भने समय आएपछि साथ के दिनेछ? भावुक मान्छे सम्बन्धलाई निरन्तरता दिन्छ, प्र्याक्टिकल मान्छे सम्बन्धको फाइदा उठाउँछ र प्रोफेसनल मान्छे फाइदा देखेर सम्बन्ध गाँस्छ। लाभ हानि, जीवन मृत्यु, यस अपयस जो विधिले निर्धारण गरेको हुन्छ त्यही भएरै छोड्छ। न त श्री रामको जीवनलाई बदलिन सक्यो, न त श्री कृष्णको जीवन बदलिन सक्यो। माया गर्नु कुनै अपराध हुँदैन, माया भन्दा पवित्र कुनै भावना हुँदैन। मायाको सम्बन्ध यसकारण लुकाउनु पर्छ किनकि साँचो माया मान्छेलाई बर्दाश्त नै हुँदैन। घरको झगडा, आफ्नो अपमान, आफ्नो आम्दानी र श्रीमतीसँग भएको कुनै पनि व्यक्तिगत कुरो कहिले पनि कसैलाई भन्नु हुँदैन। श्री कृष्ण भन्नुहुन्छ, माया होस् या खाना, कसैलाई धेरै दिनु भयो भने बीचमै छोडेर जानेछ। एउटा तिम्रो मायाको रोग त छ मलाई, बाँकी रोगहरूको त असर पनि हुँदैन। तिमी मन त कसैसँग लाऊ, तर भावनात्मक सम्बन्ध त मसँगै जोडिरहनेछ। साइलेन्ट मोडमा त फोन राम्रो लाग्छ, सम्बन्ध नाता साथी होइन। सम्बन्ध चन्दन जस्तो राख्नुस्, टुक्रा हजारौं किन नगर्नुस्, तर बासना कहिले जाँदैन। विशेषता देखेर त अनेकौं माया गर्न खोज्नेछ, तर ठाउँ उसैलाई देऊ जसले तिम्रो कमजोरी देखेर पनि तिम्रो साथ छोड्दैन। आफ्नो कर्ममा लेखेको हर हालमा भोग्नै पर्छ। दुःख बेच्न सकिँदैन र सुख किन्न सकिँदैन। समयको कुनै भरोसा छैन, कहिले कसलाई राजा अनि कसलाई भिखारी बनाइदिन्छ। जुन पल सँगै छ उसलाई भरिपूर्ण जिउनु पर्छ। यो निष्ठुरी जिन्दगीको कुनै भरोसाको लागि योग्य छैन। समय र भाग्यमाथि कहिले घमण्ड नगर्नुस्। बिहान उसको पनि हुन्छ जसलाई कसैले याद गर्दैन। म स्वार्थी छैन जो सँगै हुनेलाई धोका दिउँ। बस मलाई बुझ्नु हरेक मान्छेको बसको कुरो होइन। समयको चक्र धेरै छिटो चल्छ, यसकारण न त आफ्नो बलको अहंकार गर्नुस् न त आफ्नो धनको। आफ्नो दैनिकी बिस्तारै परिवर्तन गर्दै जानुस्। जसको म्यासेजको प्रतीक्षामा बस्नु भएको हुन्छ तर म्यासेज कल आउँदैन भने कुरेर काम छैन। तपाई जसको लागि कुनै सोसल मिडिया छोड्नुभयो, जोसँग कुरा गर्ने समय नमिलेर रेगुलर कुरो गर्ने साथीभाइसँग कुरो गर्न छोड्नुभयो, आज त्यसैले तपाईलाई म्यासेज कल गर्दैन भने किन चिन्ता लिनुहुन्छ? आफ्नो जीवनलाई झनै व्यस्त बनाउने कोसिस गर्नुहोस्। उसलाई तपाईसँगै कुरो गर्ने समय थियो, तपाईलाई आफूमा बिजी बनाउनु थियो। तपाईको सोझोपनलाई बुझेर आफ्नो आवश्यकता अनुसार हरेक चिज तपाईलाई गर्न लगायो। आज तपाईको मन दुखे पनि ध्यान दिनुहोला, तपाईको अमूल्य जीवनको अमूल्य पल सकारात्मक काममा व्यस्त गराउनको लागि तपाईलाई अरूबाट टाढा बनाएकोमा धन्यवाद दिनुहोस्। हुन सक्छ तपाईको कुनै कुलत पनि छुटाएको होला, त्यसको लागि पनि धन्यवाद दिनुहोस्। यदि अरूबाट तपाईलाई टाढा गरेर आफूसँग व्यस्त गराएको थियो भने अहिले समय परिस्थितिले तपाईसँग कुरो नभएको होला। समय परिस्थिति मिल्ने बित्तिकै फेरि पहिले जस्तै दैनिकी आउनेछ भन्ने विश्वासको साथ वर्तमान जीवन जिउनुहोस्। एक दिन तपाईको सकारात्मक सोचले तपाईको जीवन पुनः रमाइलो हुनेछ भन्ने आशा कहिले नछोड्नुहोस्। क्रोधमा त्यो सबै चिज नगुमाउनुहोस् जुन आफूले शान्त भएर कमाउनु भएको थियो। कति स्वार्थी छ यो संसार। जब कुरो आफ्नो आवश्यकताको हुन्छ अनि बोली सबैको मिठो हुन्छ। भगवान माया सबैलाई दिन्छ, दिल पनि सबैलाई दिन्छ, दिलमा बस्ने मान्छे पनि सबैलाई दिन्छ, तर दिललाई बुझ्ने मान्छे भाग्यमानीलाई नै दिन्छ।
खराब समय तपाईलाई बुझ्ने अवसर दिन्छ कि को तपाईको आफ्नो हो र को पराई हो। एक गाँस पेटसम्म पुग्न भगवानले कस्तो राम्रो व्यवस्था गरेको हुन्छ। यदि तातो छ भने हातले भन्नेछ, कडा छ भने दाँतले भन्नेछ, अमिलो या पिरो छ भने जिब्रोले भन्नेछ, बासी छ भने नाकले भन्नेछ। बस मेहनतको हो या बेइमानीको हो, यसको फैसला हामीले आफै गर्नुपर्छ। भाइ भाइको सम्बन्ध भगवानले आपद विपद बाँड्नको लागि बनाएको थियो, तर अफसोस अचेल यो सम्बन्ध सम्पत्ति बाँड्नसम्म सीमित भएको छ। कर्मले भन्ने छ, तपाईको जीवनमा एक समय यस्तो आउँछ जब केही मान्छे पश्चाताप गर्नेछ कि उनीहरूले तपाईसँग गलत व्यवहार किन गरेको थियो। जब स्त्री कुनै पुरुषलाई पाउन रुन लाग्यो भने बुझ्नु होला कि ऊ उसलाई आफूभन्दा पनि बढी माया गर्छ। ऊ त्यस पुरुष बाहेक कसैलाई आफ्नो बनाउन सोच्नै सक्दैन, चाहे परिस्थिति जस्तो सुकै होस्, ऊ केवल उसैलाई पाउन हर सम्भव प्रयास गरिरहनेछ। त्यो पुरुष पाए पनि या नपाउने सम्भावना भए पनि त्यस पुरुषसँगको माया कहिले बिर्सिन सक्दैन। स्त्री कुनै पुरुषको लागि त्यस परिस्थितिमा मात्रै रुन्छ जब उसको हृदयमा त्यस पुरुषलाई आफ्नो अन्तिम समयसम्मको लागि सजाइसकेको हुन्छ। धेरै विवश हुन्छ मान्छे त्यस समयमा जब कसैलाई छोड्न पनि सक्दैन र उसको हुन पनि सक्दैन। छोडे जिन्दगी सुनसान हुन्छ। हुने कुनै पनि परिस्थितिमा सम्भव नदेखेपछि पुरा जिन्दगीको लागि अधुरो मायाको बोझ बोक्दै हिँड्छ। जिन्दगीको अन्त गरे जसलाई माया गरेको रहेछ त्यो कसरी बाँच्नेछ भन्ने चिन्ता हुन्छ भने बाँचे पल पल मर्ने बाहेक कुनै विकल्प पनि हुँदैन। त्यस्तो मान्छेको लागि ईश्वरले पनि यस्तो परिस्थिति किन बनाइदिएको होला भन्ने सोच्नु नै त्यस मान्छेको लागि विकल्प हुन्छ। स्त्री कुनै पुरुषसँग घन्टौं कुरो तब गर्छ जब उसलाई त्यस पुरुषको व्यवहार राम्रो लाग्छ। सबै थोक सुधार्ने जिम्मेदारी तपाईको होइन, जुन नियन्त्रण भन्दा बाहिर छ त्यसलाई छोडिदिनुहोस्, चाहे परिस्थिति होस्, चाहे मान्छे होस् या चाहे माया होस्। धेरै महँगो भएको छ इसारा उसको, देख्न त देख्छ तर मुस्कुराउँदैन। उमेर जति नै होस् तपाई आफ्नो अनुभूति आफ्नो हृदयको मार्न सक्नुहुन्न। कुन ग्रन्थमा लेखेको छ र विवाहितमा हृदय हार्न सकिँदैन। माया, कसैप्रति चिन्ता र थोरै समय, यही नै त्यो सम्पत्ति हो जुन मैले तिमीसँग मागेको त थिएँ। धड्कन कन्ट्रोल गरौँ या सासमाथि नियन्त्रण गरौँ, तिमीलाई मनभरि देख्नमा अचेल धेरै गाह्रो भएको छ। केही अधुरो भएछु म सायद तिमी बिना। स्त्रीको बिना पुरुष अधुरो हुन्छ। पुरुषलाई प्रेरणा, शक्ति र जीवनभरिको साथ मात्र एक स्त्री नै दिन सक्छ। धेरै माया गर्छु म तिमीसँग, तिम्रो हरेक राम्रो नराम्रो सहन गर्न सक्छु, तर तिमीसँग कुरो नगरी रहन सक्दिन। राख्न सक्छौ भने एक निशानी हुँ म, छोड्यो भने केवल एक कथा हुँ म। तिमी मेरो त्यो हार थियौ जुन पछि केही जित्नेको मन नै भएन। जिन्दगी धेरै नै छोटो छ, यसलाई यस्तो मान्छेसँग बिताउनुस् जो तपाईलाई हँसाओस् र महसुस गराओस् कि तपाई उसको लागि अति आवश्यक हुनुहुन्छ। साथ त्यही हो जो कि टाढा भएर पनि महसुस हुन्छ। जुन मौनतासँग पढ्छौ मेरो हरेक कुरो तिमी बुझ्छौ पनि कि केवल पढ्ने शौक मात्रै हो तिम्रो। तिम्रो फोटोले यति आनन्द दिन्छ, ईश्वर जानोस् के हुन्छ जब तिमी अंगालो हाल्छौ। जब तपाई कसैलाई म्यासेज गर्नुहुन्छ उताबाट रिप्लाई आउँदैन, आए पनि छोटो रिप्लाई आउँछ भने यसको अर्थ यो होइन कि ऊ अनलाइन आएर तपाईसँग कुरो गर्न छोडेर अरूसँग बिजी नै छ। कुनै बेला कामको व्यस्तताले तपाईको सबै म्यासेजको रिप्लाई दिन नसकेर छोटो म्यासेज गरेको हुन्छ, ताकि तपाईलाई यो नलागोस् कि तपाईसँग कुरो गर्न चाहेको छैन। तपाईसँग कुरो गर्न त तपाई जस्तै मन व्याकुल भएको छ, तर समय नमिलेर आफ्नो मुटुमाथि ढुङ्गा राखेर छोटो कुरो गरेको हुन्छ। तपाईले कसैसँग माया गर्नु भएको छ भने उसको व्यवस्था पनि बुझ्ने कोसिस गर्नै पर्छ। यदि तपाईसँग माया नभएको भए त्यो छोटो म्यासेज पनि लेख्दैन थियो भन्ने कुरा बुझ्नुस्। त्यो छोटो म्यासेज लेखेर तपाईलाई जिस्काउन खोजेको होइन, बरु तपाईलाई सम्झिरहेको संकेत पठाएको। अब यो कुरो तपाईले कसरी बुझ्नुहुन्छ त्यो त तपाईमाथि नै निर्भर गर्नेछ। तपाईले सोचेर अरूको जिन्दगीको निर्णय तपाईको अनुकूल हुन सक्दैन। जसको बारे सोच्नु भएको हुन्छ उसले पनि तपाई जस्तै सोचे मात्रै तपाईको सोचले सार्थकता पाउँछ। जिन्दगीमा तपाईलाई छोडेर जाने मान्छेले यति अवश्य सिकाएर जानेछ कि भविष्यमा तपाईसँग आउने मान्छेमाथि भरोसा सोचेर बुझेर मात्रै गर्नुहोला। आजको समयमा खुसीको मतलब, जीवनको सुखको मतलब केवल यति हो कि तपाई डाक्टर र वकिललाई नखोज्नुस्, साथै पुलिस तपाईलाई नखोजोस्। जिम्मेदारीहरूको बोझमुनि थिचिएको हुन्छ आनन्द, इच्छा, आकांक्षाहरू। स्त्री होस् या पुरुष, कसैको पनि जीवन सरल हुँदैन। कोही शरीरसँग नजिक भए उसलाई नजिक भएको भन्न मिल्दैन, बरु नजिक त मनसँग हुनुपर्छ। अनि कोही नजिक होस् या टाढा फरक पर्दैन। कसैलाई चाहनु राम्रो अनुभूति हो, तर कसैले तपाईलाई चाह्यो भने त्यो अनमोल हुन्छ। आँखा बन्द गर्नुस्, सबैभन्दा पहिले कसको अनुहार याद आउँछ? जसको याद आउँछ तपाई उसलाई राम्रो या नराम्रो इमोसनको साथ सबैभन्दा बढी एट्याच हुनुहुन्छ। बुझ्नुहोला, केही मान्छेलाई तपाईसँग माया हुँदैन, ऊ तपाईको माया देखेर तपाईमाथि सहानुभूति स्वरूप तपाईसँग कुरो गर्छ। तर जब उसलाई आफ्नो मन मिल्ने मान्छे भेट्यो भने अनि ऊ तपाईमाथि सहानुभूति गर्न पनि छोडिदिन्छ। मान्छेको दुई मात्रै साँचो साथी हुन्छ, एक आफूले गरेको कर्म र दोस्रो ईश्वर। बाँकी त सबै यही भेटेको हो र यही बिछोड हुनेछ। जोसँग आफ्नो छ त्यो आफ्नासँगै झगडा गर्छ, जसको कोही छैन त्यो आफ्नाको लागि मनमा पीडाको अनुभूति गर्छ। केही सम्बन्ध माथि बन्छ, केही सम्बन्ध मान्छेले बनाउँछ। त्यो मान्छे धेरै नै खास हुन्छ जो बिना सम्बन्धको सम्बन्धलाई सार्थक बनाउँछ। हाल खबर सोधेर कहाँ हाल खबर ठिक हुन्छ? बस मनमा शान्ति हुन्छ कि यस भिडभाड संसारमा कोही आफ्नो पनि छ। जिन्दगीमा जस्तो सुकै गल्ती गर्नुस्, तर कहिले कसैको लागि अप्सन नबन्नुहोला। केही कुरो गरेर लाग्छ मौन नै भएको भए राम्रो हुन्थ्यो, केही कुरो सहेर लाग्छ केही भनेको भए राम्रो हुन्थ्यो। तपाई कुनै सम्बन्धमा हुनुहुन्छ, त्यस सम्बन्धमा तपाई जति नै तपाईसँग सम्बन्धमा भएकोले पहल गर्दैन भने तपाई धेरै चिन्तित हुनै पर्दैन। तपाई बस उसको इच्छा अनुसार चल्नुस्। आफ्नो इच्छाको पूर्तितिर लाग्नु भयो भने तपाईको सम्बन्ध अगाडि बढ्नुको साटो समाप्त हुन सक्छ। हरेक मान्छेको आआफ्नो सोच हुन्छ। त्यस्तै तपाईले सोचे जस्तै तपाईसँग सम्बन्ध राख्नेले त्यही अवस्था नसोच्न सक्छ र सोच्ने सम्भावना पनि न्यून नै हुन सक्छ। कहिले तपाईले पहल गर्नु पर्छ भने कहिले उसले पहल गर्न सक्छ। दुवैजनाको पहल मेल खायो भने दुवै खुसी हुन सक्नुहुन्छ। त्यसकारण आफ्नो पहललाई प्राथमिकता दिनुभन्दा उसैको पहललाई प्राथमिकतामा राख्नुभयो भने तपाईको कहिले चित्त दुख्ने छैन र तपाईसँग सम्बन्ध जोडिनेको मन पनि अवश्य प्रसन्न नै हुनेछ। हरेक सम्बन्ध र तपाईको इच्छा पूर्ति हुने नहुने तपाईको इच्छाभन्दा ईश्वरले निर्धारण गरेको तालिका अनुसार नै हुने हो। कहिले तपाईले नसोचेको इच्छा पनि पूरा हुनेछ भने कहिले तपाईले सोचेको इच्छा पूरा हुन हुन लाग्दा पनि पूरा नहुन सक्छ। साथै कुनै पनि सम्बन्धमा कहिले पनि हतारिनु हुँदैन। हतारले सम्बन्ध राम्रो हुनुभन्दा झन बिग्रिन सक्छ। यस्तै परिस्थितिको परिणामस्वरूप कहिलेकाहीँ धेरै नजिक भएको सम्बन्ध तपाईले कहिले नसोचेको अवस्था सिर्जना हुन सक्छ। साथै तपाईहरू नजिक हुनुको साटो टाढा हुन सक्नुहुन्छ। कुनै पनि सम्बन्ध अगाडि बढ्न एक अर्कासँग वैचारिक मेल खानै पर्छ। तपाईहरू बीच वैचारिक मेल खाएन भने सहज परिस्थितिमा पनि तपाईहरू बीचको सम्बन्ध कुनै पनि समय बिछोडमा रूपान्तरण हुन सक्छ। सम्बन्ध जोडिन जति सजिलो हुन्छ त्यति नै गाह्रो हुन्छ त्यस सम्बन्धलाई निरन्तरता दिन। तिमीसँगै चित्त दुखाएर तिमीलाई नै याद गरिरहेको छु। मलाई त ठिकसँग रिसाउन पनि आउँदैन। यी सबै तिमीसँग मैले गरेको मायाको परिणाम हो कि तिम्रो माया पाएर ममा आएको खुसीको परिणाम हो, बुझ्नै गाह्रो भएको छ। मायामा अफसोस हुँदैन, जो हृदयमा बस्छ उसँग गुनासो हुँदैन। माया त ईश्वरले बनाएको एक सम्बन्ध हो, जसको हृदय मिल्यो त्यो अधुरो हुनै सक्दैन। अरूको सुन्दरता बढ्छ ब्युटी पार्लर गएर, तिमी त एक सानो टिकामै लाखौंमा एक लाग्छौ। धेरै नै सुन्दर लाग्छ तिमीसँगको साथ जिन्दगीको यात्रा। तिमी त्यहाँबाट याद गर्छौ अनि म त यही मुस्कुराउँछु। यदि कसैले मलाई भन्यो कि तिमीले माया गरेकोले तिमीलाई धोका दिइरहेको छ, यो कुरो म विश्वास गर्दिन। यदि ऊ आफै भने पनि म विश्वास गर्दिन। यो तपाईको लागि पागलपन जस्तो लाग्न सक्छ, तर जसले जे भने पनि मैले कसैको कुरोमा विश्वास गर्दिन। म यो कहिले स्वीकार्नै सक्दिन कि तिमीले मलाई धोका दिन सक्छौ। कसैले मेरो यस निर्णयबारे पागलपनको संज्ञा दिए पनि मलाई थाहा छ यो पागलपन हो, तर तिमीलाई थाहा छैन तिमी मेरो लागि के हौ। प्रेमको मतलब यो हुँदैन म तिमीलाई खुसी राख्छु, तिमी मसँग खुसी हुनु, यो हुँदै होइन। कुनै पनि अवस्थामा यो होइन। जसलाई शारीरिक सुख मिल्यो, जसलाई मनको सुख मिल्यो, धनको सुख मिल्यो, त्यसैलाई भनिदियो प्रेम। अर्कोलाई सुख दिनेको नाम प्रेम होइन, न त अर्कोसँग सुख पाउनुको नाम प्रेम हो। जोसँग प्रेम हुन्छ उसलाई सुख दिइँदैन। यसको अर्थ यो होइन कि उसलाई दुःख दिनुपर्छ। यसको अर्थ यो हुन्छ यहाँ जो सोचिन्छ कि यसलाई न सुख दिउँ न दुःख दिउँ, यसको लागि मनमा एउटै सुविचारले भरिएको हुन्छ, यसलाई साँचो कसरी दिउँ, यसलाई मुक्ति कसरी दिउँ, यसलाई संसारकै सर्वश्रेष्ठ कसरी दिउँ, यसलाई आकाश कसरी दिउँ। हुन सक्छ जसलाई आकाश दिन चाहन्छौ उसले तिमीलाई गाली दिनेछ, किनकि उसलाई चाहिएको थियो जमिनको एक टुक्रा, तिमी उसलाई दिन चाहन्छौ आकाश। जब कसैले हृदयदेखि नै याद गरेको हुन्छ अनि उसको ऊर्जा तिम्रो वरिपरि महसुस हुन्छ, किनकि सोचको धागो जति गहिरो हुन्छ त्यति नै सम्बन्ध घनिष्ठ हुन्छ। सपना त्यो कथाको संकेत हो जसलाई हाम्रो हृदय भन्न चाहन्छ। जब तिम्रो याद अरूको मनमा बस्छ अनि त्यो मौन क्षणमा गुन्जिन्छ। टेलिपेथी त्यो पल हो जुन दुई हृदय बीचको दूरी समाप्त गर्छ। यदि बिना कुनै कारण कसैको ख्याल पटक पटक आउँछ भने बुझ्नै पर्छ कि कसैले तिमीलाई याद गरेको हुन्छ, किनकि सम्बन्ध समाप्त हुँदैन, सम्बन्ध त मौन हुने गर्छ, तर कसैको याद त्यसलाई फेरि जिउँदो गरिदिन सक्छ। जसलाई तिमी बिर्सिन खोज्छौ प्रायजसो त्यसैले तिमीलाई सबैभन्दा बढी याद गरेको हुन्छ। मायाको असली प्रमाण यही नै हो कि उनैको याद जिउँदो हुन्छ। हृदय र दिमागको खेल हो यो, कोही बिना भेटे पनि धेरै नजिक हुन सक्छ। जब कोही मान्छे आफ्नो भावनाको माध्यमबाट तिम्रो जीवनमा फर्केर आउने कोसिस गर्छ अनि उसको ऊर्जा यति शक्तिशाली हुन्छ कि तिमी उसलाई महसुस गर्नै सक्छौ। यो संकेत यस कुरोको प्रमाण हो कि त्यो व्यक्ति आफ्नो विचार र भावनाको माध्यमले तिमीलाई आफ्नो तर्फ तान्ने कोसिस गरिरहेको हुन्छ। यो संकेत यो भन्नको लागि पूर्ण हुन्छ कि त्यो व्यक्ति तिमीलाई कति गहिराईदेखि याद गरिरहेको हुन्छ। जो बुझ्छ र बुझाउँछ पनि त्यही मान्छे तपाईको जिन्दगीमा सबैभन्दा नजिक हुन्छ। यस्तो व्यक्ति तपाईको जिन्दगीमा पाउनु भयो भने कहिले पनि आफ्नो जिन्दगीबाट जान नदिनुहोला। तपाईको जीवन सधैँ खुसीको साथ बित्नेछ। बिना स्त्रीको अनुमति कोही पुरुष उसँग कुरोसम्म गर्न सक्दैन। ओछ्यानसम्म लानु त धेरै टाढाको कुरो हो। पीडा त्यसबेला सबैभन्दा बढी हुन्छ जब थाहा हुन्छ कि हामी कसैको लागि केवल प्रयोग भइरहेका छौँ। म एक त्यस्तो मूर्ख हुँ जसलाई कसैबाट कुनै सहयोगको आशा त गरेको हुँदैन, तर आफैले कसैको गाह्रो अवस्थामा सहयोग गर्न पाए मनमा अनन्त शान्तिको अनुभूति भएको हुन्छ। त्यस्तै बानीले होला धेरैको लागि खेलौना भएछु, तर यो पनि ईश्वरकै एक लीला होला भनी स्वीकारेको छु, किनकि ईश्वरको इच्छा बिना कुनै पनि कार्य सम्भव हुँदैन भने मैले चाहेर मात्रै आफ्नो इच्छा कहाँ पूरा गर्न सक्छु। आफूलाई ईश्वरमाथि विश्वास छ कि मेरो पाइला कहिले पनि गलत कर्मतिर डोर्याउने छैन र म सधैँ ईश्वरले देखाएको मार्गदर्शनको पछि पछि अगाडि बढिरहँ। तपाईको बारेमा कसैले नराम्रो कसैलाई भन्छ भने नडराउनुस्, किनकि तपाईको बारे नराम्रो त्यसैले भन्नेछ जसको लागि तपाई आफ्नो अमूल्य समय खर्चेर उसको कहिले भलो गर्नु भएको थियो। यदि तपाईले भलो गर्दा पनि तपाईको कुरो कसैलाई लगाएको छ भने उसले तपाईसँग होइन ईश्वरसँग डराउनु पर्छ। यदि ईश्वरसँगै डराउनु पर्ने रहेछ भने तपाई किन चिन्ता लिनुहुन्छ? समयले हरेक चिज समयमै पूरा गर्नेछ। तपाईलाई आज नराम्रो भन्नेले आफै तपाईको समय आयो भने सम्मान गर्नेछ। केवल तपाईले समयको प्रतीक्षा गर्नुपर्छ। कसैले केही भन्दैमा केही हुँदैन। तपाईले राम्रो गर्दा पनि तपाईको बारे कसैले नराम्रो भन्छ भने बुझ्नुस् कि तपाईको समय राम्रो चलिरहेको छैन। 4 दिन गायब भएर हेर्नुस्, मान्छेले तपाईको नामसम्म बिर्सिनेछन्।
मान्छे जिन्दगीभरि यसै धोकामा हुन्छ कि त्यो सबै मान्छेको लागि विशेष हो, तर वास्तविकता यो हुन्छ कि तपाईको हुनु या नहुनुमा कसैलाई केही फरक पर्दैन। केही बाटोमा तपाईलाई एक्लै हिँड्नु पर्छ, न त परिवार, न त साथी, न त प्रेमी, बस तपाई र तपाईकै आत्मबलले केवल साथ दिनेछ। जिन्दगीको अन्तिम समयसम्म साथ दिने पागल हुनुपर्छ, किनकि समझदार केवल ज्ञान दिनेछ, साथ होइन। त्यसैले त भनिन्छ मायामा मान्छे पागल हुन्छ, उसलाई आफ्नो प्रेमी बाहेक केही राम्रो लाग्नै सक्दैन। मायाको भाव त्यस बेला मात्रै तपाईको मनमा आउनेछ जब तपाईलाई कसैसँग माया हुन्छ, त्यो पनि साँचो माया हुनुपर्छ। के भनौँ म तिमीलाई कथा मेरो, जिन्दगी खाइसक्यो जवानी मेरो, तिम्रो यादले बिगार्यो अनुहार मेरो, नभए पुरै संसारको प्रिय थिए म, आज आँसु पनि सोध्न बाध्य भएछ। तिमी मलाई पटक पटक किन झार्छौ? मैले भने म याद कसै अरूलाई गर्छु, तर तिमी नै आइदिन्छौ। तिमीसँग भेटेर लाग्छ कि मान्छेले सही नै भन्छन्, राम्रो मान्छे जिन्दगीमा ढिलो नै भेट हुन्छ। एउटा कुरो हरपल याद राख्नुहोला, रोटीमा घिउ लगाउनेको हातमा हरपल चाकु हुन्छ। मानवता कहिले पनि नबिर्सिनुहोस्, किनकि हामी जीवनमा पैसा पाउन सक्छौं, तर पैसाले जीवन पाउन सक्दैनौं। जिन्दगी भाग्यले चल्छ, दिमागले चल्ने भए बिरबल राजा हुन्थ्यो। जरुरी छैन कि सबै मान्छे तपाईलाई बुझ्न सक्छ। तराजु केवल तोल भन्ने छ, क्वालिटी होइन। एउटै हुनुको मजा नै अलौकिक हुन्छ, न त कसैको आवश्यकता न त कसैको आशा। कसैसँग झुटो माया गरेर उसको फिलिङसँग नखेल्नुहोस्। कहिलेकाहीँ टुटेको हृदयको चित्कारले तपाईको जिन्दगी बर्बाद गर्नेछ। धोका दिने हजारौं तरिका हुन्छ, तर सबैभन्दा तल्लो तरिका झुठो माया र झुठो सान्त्वनाको नाटक देखाउनु हुन्छ। कर्मले भन्छ, तिमी ममाथि भरोसा गर, म फर्केर अवश्य आउनेछु र तपाईको जीवनमा एक समय यस्तो ल्याउनेछु जब केही मान्छे पश्चाताप गर्नेछन् कि उनीहरू तपाईसँग धोका र गलत किन गर्यो। मान्छे तबसम्म सहन गर्छ जबसम्म उसको सहन गर्ने क्षमता हुन्छ। त्यसपछि ऊ न त सम्बन्धलाई जरुरी सम्झन्छ न त आफन्तलाई जरुरी सम्झन्छ। जसको महत्वाकांक्षा हरपल परिवर्तन हुने हुन्छ त्यो कहिले कसैको हुन सक्दैन, चाहे त्यो समय होस् या मान्छे होस्। मौन हुनु नै सही लाग्छ, किनकि बुझ्ने कोही छैन र जो बुझ्ने छ त्यो कुरोको भिन्नै अर्थ लगाउने गर्छ। हामी जसको इज्जत गर्छौं त्यो हामीलाई मजबुर सम्झिन्छ अनि हामी जसलाई धेरै माया गर्छौं त्यसले हामीलाई मूर्ख सम्झिन्छ। संसारमा कुनै पनि मान्छे सर्वगुण सम्पन्न हुँदैन, यसकारण केही कमजोरीलाई देखे पनि नदेखे जस्तो गरेर सम्बन्ध जोडिराख्नुहोला। सम्बन्धको अन्त त्यस बेला हुन्छ जब एकको हदभन्दा बढी माया र चिन्ता अर्कोको लागि बोझ लाग्न लाग्छ। अनैतिक तरिकाले खानेको पेट कहिले भर्दैन र बाँडेर खाने कहिले भोको हुँदैन। गन्तव्य पाउने आशा कहिले नछोड्नुस्, किनकि सूर्यास्त भएपछि नै बिहान हुन्छ। पद केवल एक सम्बोधन दिन्छ, इज्जत पाउनको लागि योग्य हुनु नै पर्छ। आमा बुवाको जति आवश्यकता हामीलाई बालपनमा हुन्छ त्यति नै आवश्यकता उहाँलाई बुढेसकालमा हाम्रो हुन्छ। हजारौं विकल्प हुँदा हुँदै पनि कसै एक माथि नै निर्भर हुनु नै प्रेम हो। जो मौका दिन्छ उसलाई धोका नदिनुस्, जो धोका दिन्छ उसलाई कहिले मौका नदिनुस्। जीवनको सबैभन्दा महँगो वस्तु हो तपाईको वर्तमान, जुन एक पटक गयो भने फेरि पुरै संसारको सम्पत्तिले पनि किन्न सक्नुहुन्न। सम्पत्तिकै कारण धेरै स्त्रीहरू गलत घरमा जान्छन्।
सुन्दरताकै कारण धेरै पुरुषहरू गलत स्त्रीसँग विवाह गर्छन्। आफ्नो दिमागलाई हरेक परिस्थितिमा शान्त राख्न सिक्नुस्। हरेक दुःखको समयपछि सुखको समय अवश्य आउँछ। त्यसकारण सकारात्मक कर्म गर्न कहिले छोड्नु हुँदैन, चाहे जीवनमा जस्तो सुकै परिस्थिति किन नआओस्। बोलचाल बन्द भएपछि गल्ती चाहे कसैको होस्, कुराकानीको सुरुवात त्यसैले गर्छ जो अति नै माया गर्छ। केवल रगतको सम्बन्ध हुनु नै जरुरी हुँदैन, केही सम्बन्ध दिलबाट पनि हुने गर्छ जसलाई कहिले आफूदेखि टाढा राख्नै सकिन्न। कसैलाई माया गर्न सक्नु, कसैलाई बहुमूल्य आँखाले हेर्न पाउनु, यो सोच्नु कि यो छ भने सबै थोक छ, यो नै सबै थोक हो, यो महसुस गर्नु, कसैको लागि यो भावना प्रकट हुनु, मलाई लाग्छ कि ईश्वर ममाथि खुसी छ, किनकि हरेकले यो महसुस गर्न सक्दैन। आफू बाहेक अरूले कसैको बारेमा सोच्नै सक्दैन। अनि त्यो मान्छे जसले पहिले अरूलाई राखेर आफूलाई पछाडि राख्छ, त्यही आफ्नो लागि विशेष हुन्छ। मेरो भाग्य त हेर्नुस्, मलाई रुने बनायो पनि त्यही मान्छेले जसको खुसीको लागि म उसको हरेक कुरो मान्थे, झुठो पनि। तिम्रो मौनता यदि तिम्रो मजबुरी हो भने रहन देऊ, माया के नै जरुरी छ। एक समयमा आएर महसुस हुन्छ कि राम्रो हुन्थ्यो यदि म केही मान्छेसँग नभेटे हुन्थ्यो। सम्बन्ध यस्तो होस् जो आत्मासँग बाँधिएको होस्, किनकि मन त प्रायजसो भरिन्छ, मनै छैन अब कसैसँग बहस र आत्मीयताको। जो छ जस्तो छ सबै ठिक छ, केवल म खराब छु। कोही मौन बिना कारण हुँदैन, कसैको मन धेरै नै टुक्रिन्छ। मौन हुनुभन्दा पहिले मानिस जब आफ्नो मनलाई कसैप्रति समर्पित गरिसकेको हुन्छ अनि ऊ आफ्नो जिन्दगी उसैको निर्देशनमा सञ्चालन गरिरहेको हुन्छ, तर उसले आफ्नो मायाको भावना बुझ्न चाहँदैन या बुझ्ने कोसिस गर्दैन भने मानिसको जिन्दगी जति नै सुन्दर भए पनि केही बोल्ने अवस्थामा हुँदैन। ऊ केही बोल्यो कि गलत नै लाग्छ। आफ्नै मायालाई भने ऊ बोल्नै छोड्छ। आफ्नो सकारात्मक अभिव्यक्ति कसैको लागि नकारात्मक हुन्छ भने ऊ आफै मौन बस्नुमै उचित सम्झिन्छ। मान्छेले भन्छन् कसै एकको अनुपस्थितिले जिन्दगी अधुरो हुँदैन, तर लाखौंसँग भेटेर पनि त्यो एकको कमी पूरा हुँदैन। पीडामा डुबेको एक स्त्री आफ्नो वरिपरिको हरेक चिजलाई बर्बाद गर्न सक्छ, तर ऊ केवल आफूलाई बर्बाद गर्छ। करोडौंको भिडमा सबैको साथ भए पनि एक्लै सोच्ने, सम्झिने र हिँड्नेको क्षमता आफूमा आयो भने त्यसैलाई एक्लोपन भनिन्छ। सबै मानिस एक्लो हुन जान्छ। जसले जति नै आफ्नोपन देखाए पनि आफूलाई आवश्यक परेको समयमा कसैले साथ नदिएपछि एक्लै अगाडि बढ्नुपर्छ। आफूले जसलाई जति नजिक सोचेका हुन्छौँ त्यसैले त्यति नै बिरानो भएको अनुभूति पनि गराएर छोड्छ। जसलाई आफ्नो सोचिरहन्छौँ र त्यसैले तपाईको चित्त पटक पटक दुखाउँछ अनि आफ्नो जिन्दगी नै एकदमै पीडादायक लाग्ने गर्छ। आफ्नो मनलाई जति सम्झाए पनि उसैको बारे मात्रै सोचिरहन्छ। कहिलेकाहीँ कुनै मान्छे यति गहिरोसम्म हृदयमा बास गर्छ कि तपाईलाई जति नै हृदय दुखाए पनि, दुःख दिए पनि तपाई आफ्नो हरेक सासमा उसैलाई याद गर्नुहुन्छ। सायद यसैलाई भनिन्छ निस्वार्थ र आत्मीय प्रेम। मित्रता, परिवार, प्रेम या कुनै पनि सम्बन्ध किन नहोस्, चालाकी जहाँ पनि प्रवेश गर्छ सबै थोक छरपष्ट गरेर छोड्छ। क्रोध खराब हुन्छ, तर जरुरी जहाँ हुन्छ त्यहाँ देखाउनु नै पर्छ। नभए गलत गर्नेलाई अनुभूति नै हुँदैन कि ऊ गलत गरिरहेको छ र ऊ तपाईसँग हरपल त्यस्तै व्यवहार गर्नेछ।
जब जब हामी चुप भएर सबै स्वीकार गर्छौं तब त संसारलाई राम्रो लाग्छौं, तर कहिले पनि साँचो वास्तविकता बयान गर्छौं अनि सबैभन्दा खराब लाग्न लाग्छौं। जो जति तपाईको छ तपाई पनि उसको त्यति नै हुनुस्। धेरै दिलको गुलामीले इज्जतको लिलामी हुन्छ। कसैले माफ गरेर राम्रो अवश्य बन्नुस्, तर उमाथि फेरि विश्वास गरेर मूर्ख नबन्नुस्। माया होस् या मित्रता, निस्वार्थ भएर स्वीकार्नुस्। कसैले देखोस् या नदेखोस्, ईश्वर सबै देखिरहेको हुन्छ। बिउ बिना आवाजको बढ्छ, तर एक रुख ठूलो आवाज गर्दै लड्छ। विनाश ठूलो आवाज गर्छ, तर बढ्नेवाला मौन नै हुन्छ। यो मौनको शक्ति हो। जबसम्म एक अर्काको मद्दत गर्दै रहनुहुन्छ तबसम्म कोही पनि लड्दैन, चाहे व्यापार होस्, परिवार होस् या फेरि समाज नै किन नहोस्। यो कहिले नमान्नुहोस् कि जसको पक्षमा धेरै मान्छे छ त्यही सच्चा मान्छे हो, किनकि दुर्योधनको पक्षमा 101 महापुरुष 90% मान्छे थिए। एउटा कुरो हरपल याद राख्नुहोस्, ऐनामा अनुहार र संसारमा खुसी हुँदै हुँदैन, केवल देखिन्छ मात्रै। यसकारण भनिन्छ, सम्बन्ध सबैसँग बनाउनुहोस्, बनाइराख्नुहोस्, तर आशा कसैसँग कहिले नराख्नुहोस्। जो जति तपाईको छ तपाई पनि उसको त्यति नै हुनुहोस्। धेरै दिलको गुलामीले इज्जतको लिलामी हुन्छ। शान्त अनुहार अधिकांश लडाई गरिरहेको हुन्छ। केही पुरै लडाई, केही पराईसँग त केही आफ्नोसँग र कहिले आफैसँग। केही कुरो बुझेर होइन, आफै माथि परेर बुझिन्छ। राम्रो व्यक्तिलाई बुझाउनको लागि राम्रो हृदय हुनुपर्छ, न कि राम्रो दिमाग, किनकि दिमाग हरपल तर्क गर्नेछ र हृदय हरपल प्रेम भाव देखाउँछ। जब सम्बन्ध टुट्ने अवस्थामा आउँछ अनि राम्रोपन पनि नराम्रो लाग्नेछ। पात झर्नेको पनि एक मौसम पतझड हुन्छ, तर मान्छे झर्नेको कुनै मौसम हुँदैन। उसलाई जहाँ आफ्नो फाइदा देखिन्छ त्यही नै झर्ने गर्छ। छुट्टिने बेला मेरो सबै अवगुणहरू भन्यो उसले। सोध्छु जब भेटेको थिएँ त्यसबेला कुन महापुरुष थिए म। गलत कुरो सोचेर जिउनुमा मजा नै अरू नै हुन्छ, नभए सत्य कुरो सोचेर त प्रायजसो रुने बनाउँछ। जिन्दगीको यात्रामा हामीले अनेकौं मान्छे भेटिन्छ। केही मान्छे हाम्रो फाइदा उठाउँछ, केही मान्छे हामीलाई सहारा दिन्छ। यी दुवैमा फरक यति मात्रै हो कि फाइदा लिने मान्छे हाम्रो दिमागमा बस्छ भने सहारा दिने मान्छे हाम्रो हृदयमा बस्छ। जीवन साथीलाई छोडेर यस पुरै संसारमा तपाईको आफ्नो कोही बन्न सक्दैन। यसकारण समय हुँदै आफ्नो जीवन साथीको महत्व बुझ्ने कोसिस गर्नु, अन्यथा समय बित्यो भने तपाईसँग पश्चाताप गर्ने बाहेक कुनै विकल्प बाँकी हुने छैन। तिमीसँग चित्त दुखाएर पनि तिमीसँगै कुरो गर्ने मन किन आफ्नो नै मनलाई आजसम्म बुझ्न सकिन म। भाग्य र मेहनतमा केवल एक फरक हुन्छ। भाग्य केवल त्यो दिन्छ जो लेखेको हुन्छ, तर मेहनत त्यो दिन्छ जुन लेख्न पनि सकिन्न। त्यस दिन एक पिताको पालन पोषण सफल हुन्छ जुन दिन उसको छोरा या छोरी यो भन्छ कि पापा आज तपाई घरमै बस्नुहोस्, अब तपाईको सन्तान घर सम्हाल्नेछ। भोजनलाई त्याग गर्दैमा कहिले ईश्वर खुसी हुँदैन। यदि त्याग गर्नु छ भने आफ्नो नराम्रो विचार, अहंकार र नराम्रो कर्मलाई गर्नुस्। पुरुष धनी हुनु र स्त्री सुन्दर हुनु जरुरी हुन्छ, किनकि पुरुषलाई कुरूप स्त्री चाहिँदैन, त्यस्तै स्त्रीलाई गरिब मान्छे चाहिँदैन।